फलोअपका लागि प्रधानमन्त्री ओली आज पुनः सिंगापुर प्रस्थान। ओलीको अनुपस्थितिमा दाहालको अध्यक्षतामा पार्टीको सांगठनिक एकताको काम टुङ्ग्याइने। प्रहरी समायोजन तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय कार्य सञ्चालन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट स्वीकृत। श्रीमान श्रीमतीलाई एउटै प्रदेशमा समायोजन गर्ने प्रावधान सहित विधेयक ल्याइएको गृहमन्त्री थापाको दावी। पिउने पानीमा पाइने ससाना प्लास्टिकका कणहरू स्वास्थ्यका लागि हानिकारक नभएको विश्व स्वास्थ्य संगठन WHO को भनाई, तत्काल थप अनुसन्धान आवश्यक। र आसन्न अन्डर 19 एसिया कप क्रिकेटका लागि रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा। प्रतियोगिता अघिको अभ्यास खेल्न टोली पर्सि शनिबार श्रीलङ्का जाने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि आज पुनः सिंगापुर जानुभएको छ। नियमित स्वास्थ्य परीक्षण गराएर फर्किएको 1.5 साता नबित्दै प्रधानमन्त्री ओली आज अपराह्न 1:30 बजे पुनः सिंगापुर जानुभएको हो। सिंगापुरमा अघिल्लो पटक भएको उपचारका क्रममा परिवर्तन गरिएको औषधिको प्रभावबारे फलोअप जाँच हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको साथमा धर्मपत्नी राधिका शाक्यसहित सहयोगी, निजी चिकित्सक र सुरक्षाकर्मी छन्। सिंगापुर जानुअघि प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे शीर्ष नेताहरूलाई ब्रिफिङ गर्नुभएको थियो। 12 वर्षअघि प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। पछिल्लो पटक गत साउन 18 देखि 27 गतेसम्म सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण गरिएको थियो। प्रधानमन्त्री ओलीका निजी चिकित्सक डाक्टर दिव्या सिंहका अनुसार अघिल्लो पटकको स्वास्थ्य परीक्षणमा प्रधानमन्त्री ओलीको रगतमा क्रिएटिनिन बढ्नुले मृगौलाको कार्यक्षमता कमजोर भएको देखिएको थियो। सो अवस्थामा सुधार नआएपछि प्रधानमन्त्री ओली आज पुनः सिंगापुर जानुभएको हो। नेसनल युनिभर्सिटी अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धिका लागि आवश्यक उपचार हुने डाक्टर सिंहले बताउनुभयो। चिकित्सकको सल्लाह बमोजिम प्रधानमन्त्री ओली स्वदेश फर्किने मिति तय हुने उहाँको निजी सचिवालयले जनाएको छ।
यसैबीच अध्यक्ष ओली सिंगापुर जानुभएपछि नेकपाले सम्पूर्ण जिम्मेवारी अर्का अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। उहाँको अध्यक्षतामा सांगठनिक एकताको काम टुङ्गो लाग्ने नेकपाले बताएको छ। काठमाडौँको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान बसेको सचिवालय बैठकले सांगठनिक एकताका बाँकी काम टुङ्गो लगाउने जिम्मा अध्यक्ष दाहाललाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना समेत गरेको छ।
सरकारको आधार वर्ष सकिएको र अब गियर बढाउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सम्बन्धित मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभयो। त्यसअघि मौखिक प्रतिबद्धता मागेका प्रधानमन्त्रीले प्रतिबद्धता कार्यान्वयन भएको नपाएपछि लिखित सम्झौता गर्नुभएको हो। तर अहिले सम्झौता हस्ताक्षर गर्ने सचिवहरूको जिम्मेवारी हेरफेर भइसकेको छ। विषयगत मन्त्री र सचिवहरू सधैँ जनताप्रति उत्तरदायी र जिम्मेवारी हुनुपर्छ। यसका लागि कुनै सम्झौता आवश्यक पर्दैन। तर सम्झौता पनि गर्ने र जिम्मेवारी पनि हेरफेर गरिँदा भने कार्य सम्पादन कागजी बाघ मात्रै नहोला भन्न सकिन्न। एक रिपोर्ट।
दुई तिहाईको बहुमत सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको आलोचना भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षमा गर्ने काम र अपेक्षित परिणाम दिन भन्दै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। तर प्रधानमन्त्रीले मन्त्रीसँग र मन्त्रीले सचिवसँग गरेको सम्झौताको मसी सुक्न नपाउँदै भएको सचिवहरूको सरुवाले राष्ट्रिय राजनीतिमा तरंग पैदा गरेको छ। राष्ट्रिय सभामा विपक्षी कंग्रेसका सांसद राधेश्याम अधिकारीले सरकारी कदमले सम्झौताको धज्जी उडाएको टिप्पणी गरे।
यति बेला एउटा प्रश्न उठेको छ, एक वर्षमा गर्नुपर्ने काम ती सचिवले एक महिनामै सम्पन्न गरेका हुन् कि वा तिनले एक महिनाभित्रै आफू असक्षम भएको प्रमाणित गरे वा सम्बन्धित मन्त्रीको रोजाइमा ती परेनन् वा कार्य सम्पादन सम्झौता आफैमा एउटा मजाक थियो। प्रशासन यन्त्र जसलाई स्थायी सरकार पनि भन्ने गरिन्छ, यसरी नै अस्थिर बनाउँदै जाने हो भने सरकारले ल्याएको नीति र कार्यक्रम, बजेट कार्यान्वयन लगायतका काम कुरामा नकारात्मक असर पर्छ वा पर्दैन, यस कुराको जवाब सरकारबाट पाउने अपेक्षा गर्दछु।
राजनीतिक तहमा प्रधानमन्त्रीले विभागीय मन्त्रीसँगै कार्य सम्पादन सम्झौता गर्नु नेपालको इतिहासमा पहिलो घटना हो। मन्त्रीहरू प्रधानमन्त्री र संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्छ। तर मन्त्री देश र जनताप्रति जिम्मेवार नहुनु तथा स्थायी सरकार गठन भइसक्दा पनि कर्मचारी तन्त्र हाबी हुनुले प्रधानमन्त्रीले गरेको कार्य सम्पादन सम्झौताले अपेक्षित परिणाम दिनेमा आशंका पैदा गरेको छ। पूर्व सचिव विद्याधर मल्लिक।
मन्त्री र प्रधानमन्त्रीको बीचमा कुनै हदसम्म चाहिँ यो कार्य सम्पादन सम्झौताले कायम गर्ला, तर सम्झौताभित्र सबै कुरा समेट्न सकिन्छ जस्तो मलाई लाग्दैन। धेरै बढी हुन्छ क्या, त्यो लेखिया कुरा मात्रै हुँदैन, परिस्थिति अनुसार योजनाबद्ध ढङ्गले चल्ने कुरा त छँदैछ, जुन कुरा चाहिँ तत्काल आइलाग्छ र जुन कुरा देशको हितमा, सर्वोपरि देशको हितमा र पर्टिकुलर राजनीतिक दल तात्कालिक हित होइन कि दीर्घकालीन हितमा आफ्नो विवेकले उचित लाग्छ, त्यो चाहिँ मन्त्रीहरूले सम्झौता गरे पनि नगरे पनि गर्नै पर्छ।
मुलुकको तीव्र विकास र सरकारको नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न भन्दै प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेको बताउँछन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित।
जिम्मेवार हुने कुरामा कुनै दुई मत छैन, तर कार्यतालिका अनुसार नै जिम्मेवार हुने, प्रतिफल आएको नआएको र मूल्याङ्कन सिधै मुखले कति सफल कति असफल भन्दाखेरि त्यही जुन कार्य सम्पादन सम्झौता छ त्यस अनुसार अब मूल्याङ्कन हुने व्यवस्था गरिन लागि हुनाले गर्दा त्यही अनुरूप व्यवस्थापकीय काम यो भएको हो।
कार्य सम्पादन सम्झौता पदीय जिम्मेवारी अनुसार व्यक्तिगत रूपमा गरिने भएकाले पहिला गरिएका सम्झौता कार्यान्वयन गर्न सरकार सामु चुनौती पनि छ। राजनीतिक उत्तरदायित्व र देश र जनताप्रति उत्तरदायी हुने हो भने सम्झौता आवश्यक नभएको सुनाउँछन् पुनः पूर्व सचिव मल्लिक।
अब आफ्नो आफ्नो उत्तरदायित्व जसको जे छ, अब जुन स्तरको त्यसले चाहिँ नि राम्रोसँग बोध गर्नलाई अब मौखिकले वा चाहिँ समग्र ऐन कानुन संविधानले नै उत्तरदायी नबनाउने चाहिँ होइन। जस्तै क्याबिनेट सिस्टममा संविधानले नै स्पष्ट पार्छ नि, मन्त्रीहरू प्रधानमन्त्रीप्रति सामूहिक रूपले, व्यक्तिगत रूपले र संसदप्रति चाहिँ सामूहिक र व्यक्तिगत रूपले जवाबदेही हुन्छन्।
व्यक्ति स्वयं जिम्मेवार नभएसम्म कुनै पनि कामले राम्रो परिणाम दिन सक्दैन। कर्मचारीलाई जवाफदेही र उत्तरदायी बोध नगराएसम्म सरकारको काम पारदर्शी र अपेक्षित नतिजा हासिल गर्न सक्दैन। सरकारको काम अपेक्षित रूपमा प्रभावकारी नहुनुको मुख्य कारण प्रशासनिक अस्थिरता हो। प्रधानमन्त्रीले मन्त्रीसँग गरेको सम्झौता एक महिना बित्न नपाउँदै विभिन्न मन्त्रालयका सचिवहरूको सरुवाले सरकार र राजनैतिक नेतृत्व नै आफ्नै कामप्रति जिम्मेवार र उत्तरदायी नभएको पुष्टि हुन्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
प्रहरी समायोजन र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 राष्ट्रिय सभाले स्वीकृत गरेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त दुवै विधेयकमाथि गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाको आजको बैठकले सर्वसम्मत स्वीकृत गरेको हो। पति पत्नी प्रहरी भए एउटै प्रदेशमा बस्न पाउने प्रावधान समेटिएको प्रहरी समायोजन विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले विधेयक विभेद हटाउने ढंगले आएको भन्दै प्रहरीको इच्छा अनुसार समायोजन हुन पाउने व्यवस्था गरिएको बताउनुभयो। समायोजन विधेयकमा लैङ्गिक विभेद गरिएको हो कि भन्ने सांसदहरूको प्रश्नमा गृहमन्त्री थापाले भन्नुभयो, पति पत्नीलाई एउटै प्रदेशमा समायोजन गर्ने भनेर विधेयक आएको छ। सरुवा र वृत्ति विकासको सन्दर्भमा ध्यान पनि दिइएको छ। विधेयकमा निश्चित तहका प्रहरी मात्रै एक प्रदेशबाट अर्को प्रदेशमा सरुवा हुन सक्ने व्यवस्था छ। नेपाल प्रहरीले संघीय प्रहरी जनाउने स्पष्ट पार्दै मन्त्री थापाले त्यसमा नअल्मलिन आग्रह गर्नुभयो। विधेयकमा बढुवाको प्रावधान नराखिएको भन्ने सांसदहरूको गुनासोमा गृहमन्त्री थापाले संविधान जारी भइसकेपछि 3 पटक बढुवा भइसकेकाले समायोजनका क्रममा बढुवा नगरिएको बताउनुभयो। उहाँले भन्नुभयो, बढुवा गरेर समायोजन गर्दा संगठनात्मक रूपमा असन्तुलन हुन्छ, अन्तर्विरोध हुन्छ। आजैको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। गृहमन्त्री थापाले नेपाल प्रहरी र प्रदेश प्रहरीको अधिकार अतिक्रमण भएको भए परिमार्जनका लागि भूमिका खेल्न पनि आग्रह गर्नुभयो। उहाँले प्रमुख जिल्ला अधिकारीलाई दोहोरो भूमिका दिइएको र निश्चित अवस्थामा नेपाल प्रहरीले प्रदेश प्रहरीलाई आवश्यक निर्देशन र केन्द्रले नेतृत्व लिने स्पष्ट पार्नुभयो। अपराध अनुसन्धान र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी केन्द्र र प्रदेश दुवैको भए पनि नेपाल प्रहरीले दोहोरो भूमिका निर्वाह गर्नुपर्ने उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
नेपाल भ्रमणमा रहेका भारतका विदेश मन्त्री एस जयशंकरले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शीतल निवासमा बिहान भएको भेटमा दुई देशबीचको आपसी हितका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाल भारत संयुक्त आयोजनाको बैठकमा सहभागी हुन हिजो काठमाडौँ आएका विदेश मन्त्री जयशंकरले हिजै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र उपेन्द्र यादवले पनि जयशंकरलाई आजै भेट्नुभएको छ। जयशंकरले बिहान पशुपतिनाथको दर्शन समेत गर्नुभयो। जयशंकर नेतृत्वको भारतीय टोली अहिले केही बेरमा दिल्ली फर्कँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लमजुङ कारागारका कैदीबन्दी हिजो आज सिप सिकेर आत्मनिर्भर बन्न थालेका छन्। कारागारबाट छुटेपछि कारागारमै सिकेको सिप अनुसारको व्यवसाय अँगाल्ने उनीहरूको चाहना छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।
सुरु सुरुमा आउँदा चाहिँ जेल पर्ने बित्तिकै एकदमै अब बिग्रे खत्तमै भयो, म केही गर्न सक्दिनँ भन्ने जस्तो लाग्थ्यो र बस्दै जाने क्रममा साथीभाइसँग घुलमिल हुँदै गयो, बिस्तारै बिस्तारै सिपमूलक सिपहरू सिक्दै गयो र हस्तकलाको सिपहरू सिकेँ। योभन्दा पहिला मैले बिना तालिम आफैले म अहिले मुढो बनाउन सक्छु म होइन।
लमजुङको मर्स्याङदी गाउँपालिका 9 बगैँचाका विजय तामाङ उनी जस्तै कारागारभित्र तालिम लिएका मध्य नेपाल नगरपालिका 9 का सुभाष राणाभाटले पनि सिलाइ कटाई सिकेका छन्।
सिलाइ कटाई तालिम लिँदाखेरि मैले आफूले जुनसुकै किसिमको सर्ट तथा प्यान्ट नाप्न, काट्न र सिलाइ गर्न सक्ने भएको छु। यहाँ रहँदा बस्दा आफूलाई दिनचर्या गर्न सफल भएको छु।
तनहुँको भानु नगरपालिका 11 घर भई 2 वर्षदेखि लमजुङ कारागारमा रहेका नवीन गुरुङले कारागारभित्र सिकेको सिप जीवन उपयोगी बन्ने अपेक्षा गरेका छन्।
अब सिप भन्ने कुरो अब सानो कहिले हुँदैन। सिप भनेको जति सिक्यो त्यो आफूलाई राम्रो हुने कुरो हो। यहाँबाट निस्केर गएपछि के गर्ने कसो गर्ने भन्ने एउटा ऊ हुँदैन। आफूसँग सिप भएपछि यही सिपको माध्यमबाट आफूले जीवनलाई अगाडि बढाउन सकिन्छ।
कारागारभित्र यस्ता व्यक्तिहरू पनि छन् जो व्यवसाय सञ्चालनकै क्रममा विभिन्न अपराधमा मुछिएर जेल चलान भएका छन्। सुन्दरबजार नगरपालिका 8 भोटेवडार घर भएका राजु परियार कारागारबाट छुटेपछि पहिलेकै व्यवसाय सञ्चालन गर्ने बताउँछन्।
योभन्दा पहिला मैले जुत्ताहरू बनाउने बाहिर पठाउने गर्थेँ। अहिले चाहिँ यहाँ अब सिलाइ कटिङ तालिम आएको भएर मैले यो पनि गरिरहेको छु। बाहिर निस्किएपछि अब जुत्ता पनि सिलाइ कटिङ दुइटै लिएर अगाडि बढ्ने सोच गरिरहेको छु।
कारागारभित्र सिक्ने मात्र होइन, सिकाउने पनि छन्। आफूमा भएको सिप कारागारका अन्य कैदी बन्दीलाई सिकाउन पाउँदा बेसीसहर नगरपालिका 3 गाउँ सहरका सुब्बा परियार खुसी छन्।
र हिजो आफूले जानेको सिप आफूसँग मात्र रहन्थ्यो भने आज चाहिँ आफूले जानेको सिप साथीहरू समक्ष बाँड्न पाउँदा खुसी लागेको छ।
35 जना क्षमताको लमजुङ कारागारमा अहिले 9 महिला सहित 85 जना कैदी र थुनुवा छन्। घरेलु तथा साना उद्योग विकास समितिको सहयोगमा कैदी बन्दीलाई कारागार प्रशासनले तालिम प्रदान गरेको हो। उनीहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक सिलाइ कटाई तालिम दिइएको कारागारका सूचना अधिकारी रमेश विश्वकर्माले बताउनुभयो।
एक व्यक्ति एक सिप भन्ने कार्यक्रम अनुरूप 3 महिने सिलाइ तालिम हामीले सञ्चालन गरेका छौँ। उहाँहरूकै लगाउने पोसाकहरूलाई मात्र पनि उहाँहरूले चाहिँ आफ्नै सिपबाट सिक्न सक्नुभयो भने त्यसमा जाने चाहिँ खर्च कटौती गरेर उहाँहरूले चाहिँ त्यसलाई अन्य ठाउँमा सदुपयोग गर्न सक्नुहुन्छ र पछि समाजमा पुनर्स्थापना हुनको निम्ति पनि आफू सिपमा दक्ष भइसकेपछि त्यो सिपले उहाँहरूलाई चाहिँ सुखी जीवनलाई चाहिँ सहयोग गर्नेछ भन्ने हामीले अपेक्षाका साथ सिप प्रदान गरेका हौँ।
अपराध कर्म र विभिन्न परिबन्धमा परेर जेल परेका कैदी बन्दी विगतमा गफ गर्दै र खेल्दै दिन बिताउँथे। हिजो आज आफै सिप सिकेर कारागारभित्रै उनीहरू आत्मनिर्भर बन्ने प्रयत्नमा छन्। कैदी बन्दीको क्रियाकलापले लमजुङ कारागार अहिले कुनै सजाय गृह भन्दा पनि उद्योग जस्तो देखिएको छ। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पिउने पानीमा पाइने ससाना प्लास्टिकका कणहरू स्वास्थ्यका लागि त्यति हानिकारक नभएको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाएको छ। साना तथा ठूला प्लास्टिकका कणहरू शरीरमा विलय नभई निस्किएर जाने भएकाले त्यस्तो गम्भीर असर नहुने WHOको अध्ययनबाट पत्ता लागेको हो। केही सीमित सूचनाका आधारमा यस्तो निष्कर्ष निकालेको जनाउँदै WHOले यो विषयमा तत्काल थप अनुसन्धान आवश्यक रहेको बताएको छ। पिउने पानीका चर्चित ब्रान्डका बोतलहरूमा पनि प्लास्टिकका ससाना कणहरू फेला परेको दावी चिकित्सकहरूको छ। प्लास्टिकका कणले स्वास्थ्यमा गम्भीर असर नहुने बताइए पनि थप अध्ययन आवश्यक रहेको WHOले औँल्याएको हो। छानेर र रासायनिक पदार्थ छुट्याएर पिउने पानी तयार गर्दा पनि 90% प्लास्टिकका कणहरू हटाउन सकिने WHOले भनेको छ।
अब खेल प्रसङ्ग। श्रीलङ्कामा भदौ 19देखि सुरु हुने अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता खेल्न 15 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। रोहित कुमार पौडेलको कप्तानीमा घोषणा गरिएको टोलीमा रिजनल छनौट खेलेका खेलाडी नै रहेका छन्। टोलीमा रित गौतम, पवन सराफ, आसिफ शेख, सन्दीप झोरा, भीम सार्की, हरिबहादुर चौहान, कुशल मल्ल, राशिद खान, कमलसिंह ऐरी र सागर ढकाल रहेका छन्। टोलीका अन्य सदस्यहरूमा खडग बहादुर बोहरा, सूर्य तामाङ, लोकेश बहादुर बम र प्रतीश जीसी रहेका छन्। प्रतियोगिता अघिको अभ्यासका लागि नेपाली टोली शनिबार श्रीलङ्का जानेछ। प्रतियोगितामा समूह बीमा रहेको नेपालले आयोजक श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल रहेको समूह बीमा आयोजक श्रीलङ्कासँगै बङ्गलादेश र UAE रहेका छन्। यसैबीच टोलीका मुख्य प्रशिक्षक विनोद दासले कमजोर तयारी भए पनि नेपाल आश्चर्यजनक नतिजा निकाल्न सक्षम रहेको बताउनुभयो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।